फाइनली है गाइस, अब यो हेडलाइटको काम चाहिँ हाम्रो सकिसकेको छ। अनि अहिले चाहिँ अब डिस्प्याट चेन्ज गर्न जाँदैछु है। म चाहिँ हेर्न सक्नुहुन्छ डिस्प्याट। अनि डिस्प्याटको लागि चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ यो 12 नम्बरको नट दुईवटा खोल्न पर्ने हुन्छ है। हेर्न सक्नुहुन्छ 12 नम्बरको नट दुईवटा खोल्ने, त्यसपछि 8 नम्बरको नट खोल्ने होइन। अनि टप यो येल्लो कलरको भनेको चाहिँ डुप्लिकेट हो है, हेर्न सक्नुहुन्छ। अनि यो ग्रिन कलरको चाहिँ ओरिजिनल हो है। जहिले पनि हाल्दाखेरि चाहिँ यो वाला होइन, यो वाला चाहिँ हाल्ने गर्नु है तपाईँहरूले नि। ल आज चाहिँ अब के रिलेटेड भिडियो बनाउन लागिरहेको छु भन्दाखेरि चाहिँ होइन, अब त्यो how to change headlight होइन, कसरी चाहिँ चेन्ज गर्छ त हाम्रो होन्डा साइनको हेडलाइट भनेर मात्रै देखाउन चाहिँ होइन, मेरो यो मुखमा ठुलो एकदम ठुल्ठुलो घाउ हुँदै गइरहेछ कि, अनि सो राम्रोसँग चाहिँ बोल्न सकिरहेको छैन होइन, पुरै अब तपाईँको त्यो मुखै टच्चर बोल्नु परिरहेको छ कि, अनि अलिकति भोइसमा चाहिँ अब त्यस्तै आइरह होला होइन, यसको लागि चाहिँ don't mind है। अब बिस्तारै ब्याक टु ब्याक ल्याइहाल्छु होइन। अहिले त बोल्नलाई लास्ट गाह्रो भइरहेको छ क्या यस्तो होइन, पुरैको टोटल्ली नै यत्रो ठुलो घाउ भएको छ है। अब महाकसम के लास्ट गाह्रो भइरहेको छ है। जे भयो नि हजुरहरूलाई भिडियो त ल्याउनु पऱ्यो नि। अब के रिलेटेड भनेर तपाईँहरूलाई मैले देखाइहालेँ, मेरो हेडलाइट चाहिँ अहिले अस्तिदेखि बोलिरहेको थिएन नि त नि। अनि अब यस्तो घाउको पेन बवाली छैन आफ्नो ठाउँमा। अनि मैले हेलोजन होइन कि अब चाहिँ एलइडी लाइट हाल्न लागिरहेको छु होइन, रातिमा देखिँदैन यसो, अनि अहिले एलइडी हाल्न लागिरहेको छु। एलइडीको लाइटको कति पर्छ रहेछ त्यो पनि तपाईँहरूलाई म भनि नै हाल्छु होइन। अहिले चाहिँ म अब लाइट साइट लिन जान्छु है। लाइट साइट लिन गएर टक्क लगाएर अपडेट त देखाइ नै हाल्छु होइन, कसरी चेन्ज गर्ने, के गर्ने, कता नट खोल्ने के है, त्यो सबै देखाउँछु है। धेरै बोल्न सकेको छैन, अब सिधै अब त्यो बनाएकै भिडियो हेर्नु होला है तपाईँहरूले। ल त एलइडी चाहिँ 950 भन्नुभयो होइन, अनि मैले एलइडी हालिनँ है। अनि यो अहिले 150 वाला हेलोजन चाहिँ हाल्न लागेको छु है। त्यत्रो महँगो हालेर के काम होइन, महाकसम लाइट अब त्यत्रो म फग लाइट हाल्छु यता महाकसम, त्यत्रो त फग लाइट हाल्छु अनि त्यत्रो एलइडी लाइटको लागि 950तिर चाहिँ हालिनँ होइन, 1500 हालेर फग लाइट दुइटा हाल्छु है म। अहिलेको लागि चाहिँ मैले हेलोजनै हाल्न लागेको छु, अनि डिस्प्याट एउटा ल्याएको छु है। अब उतै गएर अब तपाईँहरूलाई फेरेर अपडेट गर्छु है त म। फाइनली होइन बाइक चाहिँ यहाँ छ है, हेर्न सक्नुहुन्छ बाइक चाहिँ। अनि मैले चाहिँ अहिले चाहिँ यो 3 थरीको सामान फेर्न जाँदैछु है। एउटा चाहिँ यो तपाईँको लाइट भयो होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हेलोजन लाइट लिएर आयो, अर्को अब 950 भन्यो, अनि यो चाहिँ मैले 150को लिएर आएको है, हेर्न सक्नुहुन्छ यो हेलोजन है, दुइटै बलिरहेको छ नि, बलिरहेको छ। टक्क लाएर अर्को चाहिँ डिस्प्याड होइन, डिस्प्याड फेर्ने, अर्को चाहिँ एउटा एयर फिल्टर हो है। यो 3 थरीको सामान चाहिँ अहिले म फेर्न जाँदैछु है यो बाइकमा। अब कसरी फेर्ने के फेर्ने तपाईँहरूलाई म देखाइ नै हाल्छु है, फुल भिडियो हेरेर मजा गर्नु होला है। फाइनल्ली होइन यो चाहिँ खोलिसक्यो। अब चाहिँ हामीले यसलाई यस्तो गरेर खोल्नुपर्ने हुन्छ। अनि यो बटनलाई यता देखाऊ यता, मोबाइल यता ल्याउ न कहाँ उता ल्यायो। यो बटनलाई चाहिँ हामीले यस्तो प्रेस गरेर यता धकाल्न, लेफ्ट साइडमा धकालेर टक्क लाएर यो एक लाइन जल्यो कि दुई लाइन जल्यो अर्को हाल्यो, यस्तो हालेको छ है, साइड हुन्छ कि जहिले छैन। सही सही
के चाहिँदैन होइन?
फाइनली है गाइस, अब यो हेडलाइटको काम चाहिँ हाम्रो सकिसकेको छ। अनि अहिले चाहिँ अब डिस्प्याच चेन्ज गर्न जाँदैछु है। म चाहिँ हेर्न सक्नुहुन्छ डिस्प्याच। अनि डिस्प्याचको लागि चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ यो 12 नम्बरको नट दुईवटा खोल्न पर्ने हुन्छ है। हेर्न सक्नुहुन्छ 12 नम्बरको नट दुईवटा खोल्ने, त्यसपछि 8 नम्बरको नट खोल्ने होइन। अनि टक्क लाएर अनि यसलाई उयो गर्नुपर्छ, आइलिङ गर्नुपर्छ। अनि त्यसपछि मात्र हुन्छ है राम्रो। अहिलेको लागि चाहिँ हेर्दै गर्नु होला, स्टे ट्युन है त। नयाँ र पुरानो यस्तो फरक गर्छु, नयाँ र पुरानो हालत। मोबिल एउटा भयो एउटा, मोबिल एउटा ल भयो गर।
हजुर।
अब यो चाहिँ यस्तो फ्री हुनुपर्छ है केटा हो, चट्टै। यो चाहिँ पम्प हो कि, यसरी टक्क यो गर्ने बित्तिकै यो चाहिँ चल्नु हुनुपर्छ है, नत्र अड्के अड्के हुन्छ ब्रेक। चल्नु हेर्छ। यसलाई फर्स्ट अफ अल यता हालिदिने। यो येल्लो कलरको भनेको चाहिँ डुप्लिकेट हो है, हेर्न सक्नुहुन्छ। अनि यो ग्रिन कलरको चाहिँ ओरिजिनल हो है। जहिले पनि हाल्दाखेरि चाहिँ यो वाला होइन, यो वाला चाहिँ हाल्ने गर्नु है तपाईँहरूले नि।
चाहिँ।
के भन्नु पर्यो नि त यो अनि नभने कसरी थाहा हुन्छ कि फेरि सुन्नु परेन।
ल त अहिले चाहिँ फाइनल्ली मेरो काम पनि सकिसकेको छ है। यो तिनवटा सामान फेरि मैले चाहिँ तपाईँको यो हेडलाइट भइहाल्यो, यो ब्रेक सो, अनि यो चाहिँ तपाईँको एयर फिल्टर फेरि होइन। अनि टिच्ची के चेन सेन टाइट पाऱ्यो। अब हातको हालत त्यस्तो छ, हेर्नु सक्नुहुन्छ है। ए अनि अर्को हातको हालत त्यस्तो छ होइन। अब बाइक चाहिँ रेडी भइसकेको छ, फिट एन्ड फाइन भइसकेको छ, हेर्नु सक्नुहुन्छ होइन। नेवार मोटो भ्लग है, टक लाएर नाम नै काफी छ नि होइन। सब आफूले बनाउने है। अब सबैले खर्च यताउता यताउता भन्छ होइन, मैले चाहिँ सब घरमा आफैले बनाउँछु है। त्यही भएर त्यस्तो केही पनि जरुरत छैन क्या मलाई, त्यो पैसा सैसा धेरै पनि जाँदैन। अब यो खोल्ने सामानहरू सबै यहीँ छँदैछ, हेर्न सक्नुहुन्छ है। सब खोल्ने रेन्चहरू टोटल्ली नै। अनि अब कहिले काहीँ काममा निस्किने हो होइन, अनि पसल चाहिँ यही नै हो हाम्रो, हेर्न सक्नुहुन्छ। जे जे चाहिए पनि छ है। अब तेलहरू यता भयो होइन, लेसको कार्टुन, चामल सामल है, अनि टक्क लगाएर सब भरिपूर्ण छ क्या, टक्क लगाएर। अनि अब अनि पेट्रोलहरू पनि हामी स्टकमा राख्छौँ है, केही अब इनकेस सर्भिस भयो भने चाहिँ हामी स्टकमा राख्छौँ होइन, त्यो पनि छ। अनि टक्क लगाएर मोबिल सोबिलको भाडा टन्नै छ कि यता वाइल्ड छ होइन। ल अनि गोप्रो सोप्रो यता चार्ज हुँदैछ है, टक्क लगाएर। अब तपाईँहरूलाई सिधै अब अर्कै भिडियोमा भेटौँला होइन। अहिलेको लागि चाहिँ यति नै। सबैजनाले फुल भिडियो हेरेर मजा गरिदिनु होला भन्दै होइन, अब म भिडियो आज यहीँ टुङ्ग्याउँछु है त।